गुगल स्ट्रिट भ्यूको तरिकाले डाइरेक्ट तपाईले चाहिँ आफ्नो घर हेर्नु। जसरी मैले यहाँ चाहिँ मेरो घर हेरिरहेको छु त्यसरी नै तपाईले चाहिँ आफ्नो घर हेर्न सक्नुहुन्छ। कसरी हेर्ने स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथीहरु। पहिला यो चाहिँ मेथड थिएन, अब नेपालमा पनि लन्च भइसकेको छ। डाइरेक्ट तपाईले चाहिँ आफ्नो घर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दायाँ बायाँतिर यहाँ अब मेरो यहाँ अगाडिको बाटो देखाउँछु र यतापट्टि छिमेकीको घरमा पनि कपडा सुकाइरहेका छन्। यो तरिकाले हेर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला आफ्नो मोबाइलमा एउटा म्याप भन्ने एउटा एप्लिकेसन छ, त्यसलाई क्लिक गर्नुहोला। जस्तो म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यदि तपाईँको एप छैन भने तपाईँको चाहिँ प्ले स्टोरमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको हाम्रो म्याप खुल्छ र अब कुन ठाउँ हो तपाईँको घर त्यो लोकेसन यहाँनिर चाहिँ माथि टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ चाहिँ धनगढी भनेर टाइप गर्छु। टाइप गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ धनगढीको चाहिँ यहाँ चाहिँ सर म्याप आएको छ। अब हामीले यसलाई चाहिँ जुम गर्नुपर्ने हुन्छ, जहाँसम्म हाम्रो लोकेसन आउँदैन त्यहाँसम्म जुम गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब पुरै यो तरिकाले देखाइरहेको छ हाम्रो चाहिँ यो धनगढीको एउटा यहाँ चाहिँ देख्न सक्नुहुन्छ वरपरको सबै देखाएको छ। यहाँ चाहिँ तपाईँले माथि टाइटलमा जहाँ तपाईँले गर्ने हो त्यसपछि यो यसमा मैले जुन गोलो लगाएको छु यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिफल्ट भनेको पहिला यो हाम्रोमा नेपालमा लन्च थियो, अहिले यो सेटेलाइटको हामीले चाहिँ यहाँनिर चाहिँ यतापट्टिको यहाँ पहिला डिफल्टमा चाहिँ यस्तो देखाइरहेको हुन्थ्यो। यस्तोबाट हामीले चाहिँ अब खालि आकार मात्रै हेर्न सकिन्थ्यो, घरहरू हेर्न सकिँदैन थियो, जसले गर्दा हामीलाई एकदमै प्रब्लम थियो। अहिले अब हामीले चाहिँ यो सेटेलाइट अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र एउटा अर्को पनि अप्सन रहेको छ, यहाँ तलनिर चाहिँ एउटा स्टेट भ्यू भन्ने अप्सन रहेको छ। यो स्टेट भ्यूमा पनि क्लिक गर्नुपर्ने हुन्छ, सेटेलाइट र स्टेट भ्यू। जब हामीले चाहिँ स्टेट भ्यूमा क्लिक गऱ्यौँ भने यसरी ग्रिन देखाउनेछ। यही ग्रिनको माध्यमबाट हामीले घर आफ्नो हेर्न सकिनेछ। देख्न सक्नुहुन्छ यहाँनिर चारैतिर कता कता बाटोहरू चाहिँ देखाइरहेको छ ग्रिनको तरिकाले। जस्तो यो बन्द गर्छौँ भने त जान्छ, जस्तो बन्द गरेँ गइसक्यो। अब यसलाई चाहिँ फेरि स्टेट भ्यूमा क्लिक गरेँ, यहाँ चाहिँ आइसकेको छ। हो यसरी अब हामीले चाहिँ घर हेर्न सकिनेछ यो तरिकाबाट। अब तपाईँले यो तपाईँको यसरी क्लिक गर्नुभयो भने स्टेट भ्यूमा यसरी तपाईँको चाहिँ अब घर कहाँनिर ठ्याक्क तपाईँले चाहिँ चुज गर्नुहोला आफ्नो घर। यसरी स्टेट भ्यू देखायो भने, यदि स्टेट भ्यू तपाईँको चाहिँ यहाँनिर चाहिँ यस्तो देखाएन भने, जस्तो यो लाइनहरू छ नि त्यो देखाएन भने तपाईँले हेर्न सक्नु हुँदैन। र यहाँ चाहिँ अब देखाएको छ। अब हामीले चाहिँ एउटा हाम्रो ठ्याक्कै यहाँनिर चाहिँ देखाएको छ, यसमा क्लिक गर्ने, त्यो जहाँनिर घर देखाउँछ त्यही तपाईँले ग्रिन लाइनमा क्लिक गर्नुहोला। अब हाम्रो यहाँनिर चाहिँ देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ यतापट्टि अब घर पनि देखायो है त। घर पुरै लाइभ तरिकाले दायाँ बायाँ चारैतिरको 3D तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ अगाडि घरनिर बाइकहरू राखेका रहेछन्, देख्न सक्नुहुन्छ। अब घरको माथिनिर एउटा टावर पनि छ। अब जस्तो म यो टावरलाई जुम गरेर देखाइदिन्छु, यहाँनिर त देख्न सक्नुहुन्छ टावर पनि रहेछ। अब दायाँ बायाँ पनि यसरी हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो गुगल स्ट्रिट भ्यूले चाहिँ एकदमै अहिले चाहिँ बवाल गरेको छ। यहाँ चाहिँ एरोमा क्लिक गर्नुभयो भने अगाडि जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब दायाँ बायाँ चारैतिरको बाटोहरू यसरी देखाउँछ। जस्तो हाम्रो यतातिर सार्छौँ भने यतातिर गयौँ, यतातिर गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पसल रहेछ, पसलको बाहिर नाम लेखेको छ, घरको दायाँ बायाँ चारैतिर देखाएको छ। यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। त्यस्तै म अर्को तपाईँलाई ठाउँको सर्च गरेर देखाउँछु। जस्तो यहाँनिर चाहिँ मैले धनगढीको ठाउँमा अब मैले यहाँ चाहिँ प्युठान गरिदिन्छु। जस्तो मैले यो प्युठान यहाँ मैले टाइप गरेँ, त्यसपछि अब यसलाई चाहिँ प्युठानलाई चाहिँ जुम गरिदिन्छु। तपाईँले यसरी जुम गर्नुला, हातले यसरी चारैतिर जुम गर्नुला। जुम गरिसकेपछि अब कुन लोकेसन तपाईँले चुज गर्ने हो तपाईँको त्यो राख्नुपर्ने हुन्छ, यानि कि तपाईँले त्यो लोकेसनसम्म यसरी जुम गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ प्युठानको यहाँनिर चाहिँ देखाएको छ। एक्ज्याक्टली कुन ठाउँ हो मलाई त याद भएन, तर चाहिँ जस यहाँनिर चाहिँ क्लिक गरेँ त्यो जुन हरियो लाइन छ त्यो लाइनमा जुन घर हेर्ने हो अथवा जुन ठाउँ हेर्ने हो बाटोघाटो पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ प्युठानको यहाँ अलिकति यहाँनिर चाहिँ बजार रहेछ, बजारको वरपरतिरको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अगाडि पसलमा को बस्नुभएको छ दिदी, यतापट्टि ठुलो यहाँनिर चाहिँ खुद्रा पसल रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ साउजीहरू र जुन सामान किन्ने व्यक्तिहरू पनि यहाँनिर चाहिँ गएका छन्। यसरी हेर्न सक्नुहुनेछ। मैले देखाएँ, त्यस्तै म एउटा अर्को ठाउँको पनि देखाउँछु। बाटोको कसरी हेर्ने त्यो एकछिनमा भन्ने नै छु। जस्तो मैले यहाँ चाहिँ अब कुन टाइप गर्छु भने तपाईँलाई चाहिँ देखाउने छु। जस्तो मैले चाहिँ धरान, अब धरानलाई मैले यहाँ चाहिँ टाइप गरेँ, धरान अब कस्तो रहेछ त मैले यहाँबाटै हेर्न सक्छु, कुन ठाउँ कस्तो रहेछ, कुन पसल रहेछ, कुन होटल रहेछ, कुन घरमा बस्ने, जस्तो कुन तपाईँले चाहिँ आज बस्न चाहनुहुन्छ त्यो ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले पहिला नै भिडियो चाहिँ यो तरिकाले तपाईँले गुगल स्ट्रिट भ्यू हेरेर पनि बस्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। जस्तो मैले यहाँनिरको चाहिँ मैले क्लिक गरेँ, क्लिक गरेर देख्न सक्नुहुन्छ अगाडि अब यहाँतिर दिदीहरू दुईजना जानु भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यतातिर यो अब यतातिर म घुमाउँछु।
यतातिर यसरी घुमाउन सकिनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एरोमा क्लिक गर्नुभयो भने पनि घुमाउनु चाहिँ यहाँ चाहिँ गाडीहरू देखायो, देख्न सक्नुहुन्छ। एउटा आन्टी गाडीमा हात लगाएको देखायो। यसरी तपाईँले यसमा यो तरिकाले हेर्न सक्नुहुन्छ। जस्तो म अब यहाँनिर चाहिँ अर्को सोलुखुम्बु, उता म सोलुखुम्बुतिरको चाहिँ म यहाँ चाहिँ टाइप गर्छु। सोलुखुम्बुतिर कस्तो रहेछ त्यो पनि हेर्नु पर्यो। सोलुखुम्बुतिर मैले टाइप गरेँ। टाइप गरिसकेपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ पहाडी क्षेत्रमा प्रायः जसो हिमाली क्षेत्रहरूमा यसरी चाहिँ ठुलो पुरै भिरै भिर जस्तो देखाउँछ। जुम गर्छौँ, अब हामी जुम गर्छौँ, जुम गर्छौँ, अझै जुम गर्छौँ, जुम गर्छौँ, अझै जुम गर्छौँ। अब आकार आइसकेको छ, म्याप यहाँ आइसकेको छ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जुन यो हरियो लाइन छ अथवा यहाँनिर चाहिँ लाइन देखाएको छ, यो लाइनमा हामीले चाहिँ क्लिक गर्छौँ है त। क्लिक गऱ्यौँ, जहाँनिर घर छ त्यहीँनिरको हरियो लाइनमा क्लिक गऱ्यौँ। अब यतापट्टि देख्न सक्नुहुन्छ एउटा यहाँनिर पसल रहेछ घरमा, यतापट्टि के लेखेको छ त्यो पनि देखिनेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ DANFELODGF हो कि के भनेर लेखिएको छ। यहाँ चाहिँ घरतिर देख्न सक्नुहुन्छ, घर वरपर चारैतिर देखायो है त। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पछाडिपट्टि हिमाल देखायो, यहाँ अगाडिपट्टि देखायो, देख्न सक्नुहुन्छ चारैतिर दायाँ बायाँ सबै ठाउँतिर हेर्न सक्नुहुन्छ। जस्तो म अगाडि एउटा बाटो हेर्छु, माथि जाने बाटो कस्तो छ भनेर चाहिँ त्यो हेर्छु। त्यसको लागि चाहिँ म अब यो बाटोलाई चुज गर्दै अगाडि बढ्छु। जस्तो यहाँनिरको बाटो कस्तो रहेछ हामी चाहिँ यसमा ट्याक्क क्लिक गर्छौँ है त। जस्तो यसमा क्लिक गऱ्यौँ, यहाँनिर चाहिँ बाटो देखायो है त, बाटोको देखायो। यताबाट एउटा बाटो देखायो, सर्टकट बाटो देख्न सक्नुहुन्छ, अलिक गाह्रो छ। र यताबाटको बाटो चाहिँ एकदमै सजिलो छ, यो चाहिँ गाह्रो छ यतापट्टिको, यतापट्टिको सजिलो छ। यहाँनिर देख्न सक्नुहुन्छ बाटो घाटो घरहरू जुनसुकै ठाउँ पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो जुम्लाको कर्णाली विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठान हेरेँ मैले यहाँनिर। यो तरिकाले तपाईँले चाहिँ गुगल स्ट्रिट भ्यूको तरिकाले आफ्नो घर अथवा बाटोघाटो कुनै पनि ठाउँलाई चाहिँ सजिलै भिडियो तरिकाबाट चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू भिडियो त यति नै, कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै जानकारी तपाईँ माझ लिएर आउने नै छौँ। अहिलेका लागि यति नै, धन्यवाद, नमस्कार।